रवे भनेको चाहिँ यसको नाम, अब यहाँको भाषा त रवे भयो होइन, हाम्रो भाषामा उल्था गर्ने भने खाडल भन्ने हुन्छ। अब खाल्टामा आएको, खाल्टा भन्नाले त्यो खाल्टो त होइन, यहाँ ताल छ भनेर आएको हो। अब नदी चाहिँ भेटियो, अब ताल भेटाउनु जान बाँकी छ। हेरौँ है, सहर हो है, तर सहर पनि सब सुनसान छ कि, पुरै सुनसान, पुरा सुनसान छ। ए पुरा भने त अगाडि पो आइरहेको छ त्यसै। रवे भनेर घुम्न आएको सिटी, सिटी त हो तर सिटी कस्तो सुनसान छ कि, यो टुरिस्ट आउने सिटी जस्तो छ। टुरिस्ट त छैनन्, मै एउटा टुरिस्ट हो। सुनसान छ यहाँ त। नेसनल पार्क रेखा रहेछ, नेसनल पार्कमा त्यत्तिकै छिर्नु त पाइँदैन। टिकट काट्ने ठाउँमा हेर्छु, टिकट काट्ने ठाउँ पनि मान्छे पनि छैन। अनि अब त्यो टिकट काट्ने ठाउँमा त्यत्तिकै भिडियो खिच्न पनि भएन। अनि त्यहाँ कतै चाहिँ मान्छे नहिँड भनेर साइन देखाइरहेछ होइन, अनि कतै कतै चाहिँ फेरि कुकुरहरू नडोर्या भनेर साइन देखाएको छ। अनि के गर्नु के गर्नु, धेरै बेर अल्मलेँ। अनि एकछिनपछि गाडी आयो एउटा, त्यो पुलिसहरू जस्तो, के नेसनल पार्क कर्मचारी हो कि आर्मी हो के हो है। अनि तिनीहरूलाई सोधेको जान पाउँछ भनेको, ओ फक भन्छ यार, म त के भन्छ भनेको त, यसो हिँड्ने जाने जान पाउँछ, can I go भनेको, ओके ओके you can go भन्यो। अनि बल्ल बल्ल आएन त धेरै बेर त्यत्तिकै अल्मलिएर बस्यो कि। दामी रहेछ नेसनल पार्क भनेको छ, हल्का जङ्गल त यो काटेर छिमलेर कस्तो राम्रो बनाउँदो रहेछ कि, अलि खुल्ला जस्तो। अब हाम्रोतिर नेसनल पार्कहरूमा छिर्यो भने कहाँ जङ्गलको यस्तो पुरै झाडी झाडी हुन्छ होइन, रुखहरू कति धेरै बाक्लो हुन्छ, काट्न पनि दिँदैन, केही गर्दैन। यहाँ हल्का काट्न दिने रहेछ। राम्रो ठाउँ राम्रो छ। म तालमा पुग्नलाई हो, टावर हेर्न जान्ला टावरबाट। अब हेरौँ अब कति टाइम लाग्छ। ए आइसकेछ यार, नजिकै रहेछ क्या। यहाँ चाहिँ टन्नै छ, 0.5 यता गयो नि, यता गयो रवे, यो पनि 0.5 रहेछ। यता चाहिँ यस्तो डोरी लाएर टक्क बनाएको छ बाटो, यता चाहिँ यस्तो छ। यही हो कि रमाइलो, यस्तो दामी बनाइदिएछ। मान्छे त कोही छैन है, कोही आएको छैन, केही छैन, म एक्लै आनन्द। जङ्गली जनावर त खासै आउँदैन होला, आयो नि डरै भएन है। यस्तो राम्रो ठाउँ छ, कति आनन्दको कि कति शान्त है, हावा मात्रै चल्छ, अरू केही छैन। दामी ठाउँ भने टक्क यस्तो भयो, यो घुम्नलाई मात्रै बनाइदियो कि खासै केही छैन फेरि यहाँ। केही खासै होइन, त्यही होला। अब यसमा चढ्नु पर्यो। यहाँ पुरै खाडलै रहेछ कि, रवे भनेको पुरै खाडल रहेछ। दलदल जस्तो छ कि, पुरै चार कोसे झाडी भन्छ नि, चार कोसे हो कि पाँच कोसे हो यार, झाडी झाडी छ। अनि तल चाहिँ यस्तो दलदल छ कि पुरै माटो माटो काठ गाडेर बनाएको। आहा, आउ बबालै रहेछ त हौ। यो समुद्र होइन कि, यो यसको पानी चाहिँ यो अघि गएको खोला खोलै समुद्र जान्छ होइन। अनि यो चाहिँ ताल हो, ताल चाहिँ बबाल दामी रहेछ, ठुलो रहेछ कि, धेरै ठुलो रहेछ। अन्त सानो सानो होला भनेको थिएँ, दामी बबालै रहेछ हौ। हावा धेरै जोडले चल्यो है, हावा धेरै लाग्यो। अनि टाढा पनि अलिक टाढै रहेछ, 1 घन्टै लाग्ने रहेछ सिटीबाट आउन। त्यो भएर म फर्केँ। अनि मान्छे पनि छैन, एकदम सुनसान छ। अनि तालमा अब नजिक जानु नि पाइएन, तालको पानी छुनु नि पाइएन। हिलो हिलो छ कि सबै, यो पुरै खाल्डै खाडल भने नामै खाल्डो रवे, पुरै खाल्डो खाल्डो हिलो हिलो, चारकोसे झाडी दलदल के के हो है, त्यस्तो रहेछ। अब एक्सप्लोर त भयो, हल्का हल्का घुम्यो, रमाइलो छ। जङ्गल नि खत्रै छ, बब्बालै जङ्गल छ कि, पुरै नेसनल पार्क रहेछ नि त। अनि नेसनल पार्क भएर दामी रहेछ जङ्गली। अनि यता पनि अर्को हिँड्ने ठाउँ छ, हिँड्ने बस्ने घुम्ने साथीहरू भाइहरू आउनु त रमाइलो छ के अरे। तर अलिक धेरै टाढा, 1 घन्टा बसमा लाग्छ, 1 घन्टा हिँडेर अनि पो आउने है। ठिकै छ, म एक्लै पनि आएँ, एकदम रमाइलो छ।
अब समुद्रको तिरतिर जान्छु म यहाँ। अब उता पुस्ताकतिर त बसी गइरहेको समुद्र, यहाँ रवेमा नि यहाँको नि हेरौँ न यहाँको सिसाइड कस्तो रहेछ होइन, यहाँको बिच कस्तो रहेछ, बोर्ड देखिन्छ कि अब हेरौँ। रहेछ टिकट काट्ने काउन्टर, यहाँ गइँदै गइएन, टिकटै नलिकन गइयो यत्रो सिधी। त्यहाँभित्र मैले महिला देखेको थिएँ, त्यहाँ गएर काट्ने होला कि काटिनँ, नलिकन घुमेर आइयो नेसनल पार्क। ए यस्तो भालै भएन। हेर्दा त मान्छे पनि नजाने जस्तो लाग्यो कि, अघि डराइ डराइ गर्ने त्यहाँसम्म गइयोस् हेर्दै हेर्दै। अनि यहाँ पनि यस्तो देखाएको छ, अनि उता गएर हेरेको नेसनल पार्क देखाएँ। अनि गएँ फेरि यहाँ चाहिँ गेटमा चाहिँ यस्तो हरियो हालेको, यसको अर्थ चाहिँ अब आर्मीको हो कि भन्ने नि भयो। अब आर्मीको हो भने त छिर्नु कुरो भएन, त्यो भएर डराइ डराइ गइयो। बिचमा नि त्यो कुकुरले डुलाउँछन् कि, यहाँ चाहिँ कुकुर डुलाउनु पाइने रहेछ, त्यो भएर गजब रहेछ ठाउँ। यहाँ चाहिँ मस्त बिचमा आएर सुत्न पाइयो है, सुत्न पल्टिन पाइयो, दामी रहेछ। तर अब धेरै टाढा आएको छु, अब जानुपर्छ गाडीमा, अब बिचमा पल्टिने कुरो त भएन। बन्दरगाह अलिक सानो सानो जस्तो रहेछ। म बसेको ठाउँ उसका त्यहाँतिर चाहिँ अलि कुकुरहरू डुलाउँछन् कि यस्तो समुद्रको तिरमा, यहाँ चाहिँ पाउँदो रहन्छ। त्यहाँतिर अलि मान्छे पनि हुन्छन् है, यहाँतिर त एकजना छैन यहाँ, यस्तो बिन्दास दामी ठाउँ रहेछ। म त यहाँ नजिकैतिर बस्ने हो भने अथवा यता घर बस्ने म त राति छुट्टी दुई दिन छुट्टी हुँदा दिन त राति एक दिन त यहीँ आएर बिचमै सुत्दिन्थेँ कि। अनि पहिला काम गर्ने बेला त गाउँतिर बस्ने बेला केटाहरू युक्रेनी केटाहरू हामी म भएर गएर जङ्गलमा सुत्ने, जङ्गलै सुत्ने, जङ्गलै खाने है, मस्त जङ्गलै बसिदिन्थ्यौँ रातभरि, अनि सुतेर आइदिन्थ्यौँ। अब यहाँ पाए त मस्त सुतिन्थ्यो नि हामी, दामी शान्त। आहा बब्बाल छ नि ठाउँ त। के हो पारी त साइकलै लिएर आइदियो त ल। ए दामी रहेछ ल, ए मजा रमाइलो। आजको जन्मदिन चाहिँ best day in my life. राम्रो छ ठाउँ, ठाउँ मन पर्यो। टाढा चाहिँ अलिक टाढै छ है, झट्टै आइन्छ कि आइँदैन। अर्कोचोटि चाहिँ गिदानियातिर जान्छु होला। ए त यो ठाउँ शान्त त, यो ठाउँ शान्त हो कि, यस्तो राम्रो ठाउँ छ है, मान्छे नआउने कति आनन्द अनि कति मजा नै रहेछ कि। यस्तै यस्तै मान्छे यस्तै यस्तै मूर्ति देखिन्छ काठै काठको। अहिले अर्को पनि देखाउँछु बाटोमा जाँदै गर्दा। अनि यहाँ बन्दरगाह चाहिँ खासै ठुलो रहन्छ, एउटा जहाज छ यहाँ, एउटा यो त्यहाँ छ, अनि अहिले दुई चारवटा त्यता माथि छन्, यस्तो ठुलो चाहिँ रहन्छ। अनि अघिको ताल छ नि, हो कि त्यही तालबाट आएको पानी हो कि। हेरौँ है, ह्यान्डसमलाई हेरौँ है, यहाँ मच्छी पो छ त। कस्तो राम्रो होटेल छ, होटेलहरू घरहरू राम्रो राम्रो छन् कि होइन। अब सिजन लाग्दै होला, एक दुईजना मान्छे त देखाएको थिएँ, एक दुईजना टुरिस्टहरू आउँछन् होला, आश गरौँ। यो प्लास्टिकको बोतलको बिर्काहरू चाहिँ धेरै ठाउँतिर देखिन्छ कि सङ्कलन गरेको। अन्त राम्रै हो यो, टक्कै हेर्दा राम्रो पनि भयो, फोहोर पनि भएन है, यो रियुज गर्न मिल्ने होला। यहाँको विशेषता हुन्थ्यो नि, यहाँ पनि छ कि मूर्ति काठको। यहाँ चाहिँ रोड चाहिँ जता गए पनि यो त यो सहरमा यो सबै यो ब्रिकहरू के भन्छ यसलाई, यो बिछ्या रहेछ, कतै पनि पिच गरेको रोड चाहिँ छैन, यस्तै रोड छ कि जता गयो नि राम्रो देखिँदैछ यस्तो पनि। उफ, चङ्गा उडिरहेछ उता, मान्छे पऱ्यो। रवेलाई कसैलाई घुम्न आउनु मन लाग्छ भने आउनुहोस्, दामी छ ठाउँ।